नमस्कार श्रोता मित्रहरू, आज पनि हामी सधैँको जसरी आज पनि हामी हाम्रो कार्यक्रम लिएर आएका छौँ, सुने सुन नसुने नसुन। र आज यहाँ हाम्रो एकदमै चर्चित हस्ती र अहिलेको हाम्रो गाउँले तथा सहर प्रमुख दुवै नै कोही प्रमुख यहाँ अहिले हामीसँग उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ र उहाँको नाममा म ताली बजाउँछु।
नमस्कार, धन्यवाद मलाई यो प्रोग्राममा बोलाउनु भएकोमा। मलाई यो प्रोग्रामको नाम गजब लाग्यो, सुने सुन नसुने नसुन। यस्तो प्रोग्राममा आउन पाउँदा मलाई एकदम खुसी लागेको छ। फेरि पनि नमस्कार।
श्रोता मित्रहरू, हामीले भने जसरी, सरी, मैले भने जसरी यहाँ हाम्रो गाउँले तथा सहर प्रमुखज्यू आउनुभएको छ, उहाँलाई स्वागत गरौँ।
नमस्कार, धन्यवाद।
हजुर, अनि अहिले तपाईँलाई अहिले कस्तो लागिरहेको छ यहाँ हाम्रो स्टुडियोमा आउँदाखेरि?
कस्तो लाग्नु, पक्कै नै केही पनि लागिरहेको छैन। यो त अन्तिममा सोध्ने प्रश्न हो जस्तो लागिरहेछ। अब अहिले प्रश्नै नसुनिकन मलाई कस्तो नि लागिरहेको छैन। हेरौँ तपाईँले प्रश्न कसरी सोध्नु हुँदो रहेछ।
अनि अहिलेसम्म हाम्रो नेपालकै एकदम दुईचोटिमा तपाईँ विजेता हुनु भइसकेको छ।
हजुर।
अनि त्योमा अनि तपाईँलाई पहिलाको जुन पूर्वकालमा त्यति बेला चाहिँ तपाईँलाई पूर्व समयमा किन त्यति बेला तपाईँलाई वञ्चित गरेको थियो तपाईँको कार्यकक्षबाट?
अब निश्चित रूपमा भन्नुपर्दा त्यतिखेर मैले ल्याएको कार्य योजनाहरू उहाँहरूलाई मन परेन, त्यसैले मैले राजीनामा दिएँ। अहिले त्यही कार्य योजनाहरूलाई मैले केही मिलाएर ल्याएको छु। अब दालमा नुन नपुग्दा जसरी खल्लो हुन्छ, पहिला त्यस्तै खल्लो थियो, अहिले नुन सुन सबै लागेको छ भन्ने हामीलाई लागिरहेछ।
अनि एकछिन है, फेरि हाम्रो गाउँले तथा प्रमुखज्यूको मैले एकदम कुरा काटे जस्तो पनि छ, म माफ चाहन्छु। अनि भन्ने हामीलाई लागिरहेको छ यो त अर्कै होइन र भने तपाईँ त मैले सुन्नमा आएको छ कि तपाईँ एकदम अरूको पनि भर नगर्ने, सकभर आफै नै गर्न सक्ने हुने, अरूकोमा भर नपर्ने, अनि यसरी नै अरूको शब्दै चोरिदिनु त तपाईँ होइन नेताजी।
यो अब कोही कोही बेला आउँछ यो सुन्दा सुन्दा। अब तपाईँहरू जसरी टिभीतिर आउँदाखेरि एक्टिङ गर्नुहुन्छ, त्यसै कोही कोही बेला हामीलाई नै आएको हो त्यो, तर त्यो भित्रैबाट आएको चाहिँ होइन, कुरा कुरामा निस्किया हो।
अनि अहिलेको तपाईँलाई विभिन्न सामाजिक सञ्जालहरूमा सुन्नमा आएको छ, जब हजुर निर्वाचित हुनुभयो त्यस दिनदेखि जस म लगायत हरेक नेपालीहरूको सम्पूर्ण समग्रमा सबै नेपालीहरूले हजुरको बारेमा विभिन्न नाना थरी खासै त्यस्तो राम्रो, जसरी हाम्रो पूर्व गाउँले तथा सहर प्रमुखज्यूको बारेमा जसरी आएको थियो उहाँको बारेमा राम्रो राम्रो कमेन्ट, त्यसको तुलनामा त हजुरलाई एकदम नराम्रो कमेन्ट आइरहेको छ नि, त्यसको लागि के हो त्यसको कारण?
हजुर। अब त्यो कहाँ कमेन्ट आयो के आयो त्योहरू चाहिँ मलाई थाहा भएन, किनकि मसँग न ट्विटर एकाउन्ट छ न फेसबुक एकाउन्ट छ, मलाई खोल्न सुद्धा आउँदैन। त्यही भएर त्यो तपाईँहरूको मोबाइलमा आयो होला, तर जहाँसम्म लाग्छ त्यस्तो नराम्रो चाहिँ आएको छैन भन्ने हाम्रो अनुभव भइरहेछ।
देशले अहिले निकै नै काँचुली फेरिसकेको छ।
हजुर।
अहिले हाम्रो 2000देखि अहिले यो त्यो 2007 सालदेखि, सरी 4 सालदेखि अहिलेसम्म आउँदाखेरि देशले 7वटा संविधान जारी भइसकेको छ।
हजुर।
योभन्दा अगाडि पनि धेरै संविधानहरू जारी भइसकेको थियो, तर लागू हुन सकेन, कार्यकारी हुन सकेन। अबको यो संविधानमा चाहिँ तपाईँको के छ त, तपाईँको विशेष, तपाईँको ध्यान कस्तो छ, विशेष ध्यान आकर्षण तपाईँ के कस्तो व्यवस्था ल्याउनु भएको छ हाम्रो संविधानमा?
अब भन्नु पर्दाखेरि हामीले धेरै विशेषताहरू ल्याएका छौँ, तर त्यस्तो विशेषता जुन हाम्रो पूर्व अध्यक्षले ल्याउनु भएको थियो त्यस्तो चाहिँ ल्याएको छैनौँ र हामीले जनताको माग पुरा हुने विशेषताहरू ल्याएका छौँ। अब हामी सीमाङ्कनहरू, यो सहर प्रमुखहरू कसरी बनाउने, राम्रो बनाउने सहरहरूलाई, गाडीको व्यवस्था, ठुलो मोटर बाटोहरू बनाउने व्यवस्थाहरू ल्याएका छौँ। अब यही नै भन्नुपर्छ। तर यो हुँदै नभएको समुद्र, उयो समुद्रै नभएको देशमा जहाज बुढाउने चाहिँ हामीले ल्याएको छैनौँ।
हजुर, अनि उहाँको पछिल्लो हाम्रो एपिसोडमा उहाँले भन्नुभएको थियो कि उहाँले नेपालमा नभएर के भयो, तर जहाँ चढ्ने त ठाउँ छ नि।
उहाँ यहाँ पनि आइसक्नुभयो, जे गर्दा नि मभन्दा एक कदम माथि नै आउनु हुँदो रहेछ। के भन्नुभएको थियो उहाँले?
उहाँले के भन्नुभएको थियो भन्दाखेरि उहाँले जसरी यहाँ उहाँ पत्रकार म थिएन त्यति बेला, मेरो साथो हाम्रो आदरणीय पत्रकार, हामीले उहाँलाई सोधेको थियौँ, जस्तै अब पूर्व हाम्रो गाउँ तथा सहर प्रमुखको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। अब उहाँले के भन्नु, अब भनेर साध्यै छैन। उहाँ सपनामा हुनुहुन्छ कि विपनामा हुनुहुन्छ, सपनामा हिँडिरहनु भएको छ कि विपनामा हिँडिरहनु भएको छ, छुट्याउनै गाह्रो हुन्छ। किनकि उहाँको कुरा सुन्दा यस्तो लाग्छ कि नेपाललाई पछि चन्द्रमामा पनि बस्ती बसाल्ने विचार जस्तो गर्नुहुन्छ। उहाँलाई अब के थाहा, त्यो थाहा भएन।
सुन्नु, अब के आएको छ भने समयअनुसार मान्छेहरू परिवर्तन भइरहेका छन्।
हजुर,
अब पहिला गोरु लाएर जोत्थ्यो भने अब अहिले ट्र्याक्टर लाएर आउनेछ त्यस्तो होइन। के थाहा नपछि हामी चन्द्रमामा पनि पुग्न सक्छौँ।
त्यो पुग्न सक्छौँ, त्यो हाम्रो नातिको पालामा पनि नपुग्ने सपना नदेखी हुन्छ। किनकि भर्खर नेपाल त विकासशील राष्ट्र हुँदैछ भनेदेखि अब त्यो अब त्यस्तो हावादारी गफ गरेर नै भएन। किनकि म उहाँ जस्तो सपना देख्दा नै देख्दिनँ, सपना बाँड्दै नभएको सपना बाँड्दै हिँड्दा नै हिँड्दिनँ।
अनि उहाँले अनि अब जुन हाम्रो हुन्छ नि फेवाताल रारातालमा जहाजको आयोजना गर्नुभएको छ र त्यसमा अनि हजुर अनि जानुहुन्न त्यहाँ निमन्त्रणा?
हजुर, अब उहाँ कसरी आयोजना गर्नुहुन्छ, यानि कि उहाँलाई अध्यक्ष पदबाटै हटाइसकेको छ भनेदेखि उहाँले अब जहाज साज ल्याउने कुरो अध्यक्ष पदबाटै हटिसकेपछि त्यो कुरा नै त्योसँगै हट्यो। अब रारातालमा फेवातालमा जहाज चाहिँ होइन कि लज होटेलहरू चाहिँ बनाउनु पर्छ पर्यटकको लागि।
अनि अहिले यो लोड सेडिङ मुक्त आएको छ नि, के यो पनि तपाईँले गरेर हो त?
यो त निश्चित रूपमा मैले नै गरेर हो, उहाँले त केही गर्नै भएको थिएन, खालि सपना मात्र देखाउने होइन। यो कुरा अब फोहोरबाट निकाले अहिले भर्खर मैले यो कार्ययोजना गरिरहेको छु, त्यसको पनि सफल रूपमा परीक्षण भइरहेको छ। अवश्य नै मेरो यो जुन अध्यक्ष पदमा रहिन्जेलसम्म काठमाडौँ चाहिँ अन्धकार मुक्त हुन्छ।
अनि तपाईँको अनि जस्तै अब सुरुमै अब होइन समग्रमा भन्नुपर्दाखेरि अब हरेक कुराको राम्रो नराम्रो पक्ष त हुन्छ, राम्रो मन पराउने नमन पराउने, तर समग्रमा यहाँ हामीले सोसियल मिडियाको तर्फबाट चाहिँ हजुरलाई के पाएको छ भन्दाखेरि हजुरले नराम्रै नै भन्छ प्रायः जसोले होइन, त्यस्तो हामीले पाएको छौँ अहिले हेर्दाखेरि।
हो,
र त्यसमा चाहिँ हजुरले हजुरको यो कस्तो त सुरुमा नराम्रो पछि राम्रो हो?
यो प्रश्न अघि तपाईँले सोध्नु भएको जस्तो लागिरहेको थियो। अब तपाईँलाई नै इक्जाम्पल हेर्दाखेरि तपाईँले टोपी लाउनु भएको छै छैन?
एकदम
एकदम। तर तपाईँले यो हाफ चाहिँ किन लगाएको? टोपी लगाएपछि यो नै फुल लाउनु पर्छ, यो चाहिँ किन नि?
त्यस्तो पनि सोध्नुपर्ने कुरा हो र प्रमुखज्यू, यो त आफ्नो स्टाइल हो नि सर।
हो, यो नि मेरो स्टाइल हो। चाहे मान्छेले राम्रो भनुन् नभनुन्, म आफ्नो स्टाइलमा अडिग नै रहन्छु।
अनि हजुरलाई यहाँ एउटा हाम्रो साथीले एउटा प्रश्न सोधेको छ, अनि हजुर खालि अनि कामिरहनुहुन्छ जहिले पनि भन्ने प्रश्न आएको छ, यसको बारेमा केही उत्तर दिन सक्नुहुन्छ हजुरले?
हजुर, यो म कामेको होइन कि म जन्मिने बेला भुइँचालो आएको थियो होइन। त्यो भुइँचालो आउँदाखेरि अब म हल्ले हल्ले भएर त्यो बानी लागेको हो। खासमा यो चाहिँ बच्चैदेखिको बानी हो भन्दा नि फरक पर्दैन। अब यो भनेको नर्मल्ली नै गइरहेको छ, यही हल्लिने बानीले अहिले म फेमस नै भइरहेको छु।
अनि नेपालमा त खास यो भूकम्पको इतिहास हेर्दाखेरि अस्ति 72 सालमा आयो जुन एक वर्ष अगाडि भनौँ, लगभग एक वर्ष भनौँ के अरे बढी भइसक्यो कति मलाई पनि थाहा छैन जे होस्।
हजुर,
अनि 90 सालको जम्मा मैले थाहा भएसम्म चाहिँ दुईचोटि मात्रै आएको छ त, भनेपछि तपाईँ त्यति पहिलादेखिको मान्छे तपाईँ?
होइन त्यो त ठुलो हो। म जन्मिने सालमा 40 सालमा भुइँचालो आएको थियो, तर त्यो 6 रेक्टरको थियो, त्यही बेला मेरो जन्म भएको थियो।
हस् त ल, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा घडीमा आइसकेका छौँ र अझ हजुरलाई यहाँ देशव्यापी विश्वव्यापी नै होला सायद यो हजुरलाई हामीले प्रस्तुत गरेको कार्यक्रम विश्वमा पनि जान सकिँदैन भन्न सक्दैन।
हजुर,
र सम्पूर्ण श्रोताहरूलाई हजुर के भन्न चाहनुहुन्छ गाउँले तथा सहर प्रमुखज्यू?
अब म के भन्न चाहन्छु भने हावादारीको गफमा पछि नलाग्नुहोस्। मलाई अध्यक्ष पदमा चाहिँ अटाइराख्नु पर्छ र यो तपाईँको यो जुन प्रोग्राम छ यो मलाई गजबको प्रोग्राम लागेको छ। आशा छ म आगामी दिनमा पनि अध्यक्ष पदमा रहिरहेछु भने आउनेछु। अहिलेको लागि यति भन्न चाहन्छु। नमस्कार,
हस् त ल, जस मैले भन्ने कुरा हाम्रो गाउँले तथा प्रमुखज्यूले भन्नु भइहाल्यो। ल ठिकै छ, हजुरलाई धेरै धेरै धन्यवाद गाउँले तथा प्रमुखज्यू।
धन्यवाद।
त्यसै उहाँले भने जस्तै म हजुरहरू सम्पूर्ण श्रोता मित्रहरूलाई नमस्कार भन्दै फेरि आगामी आउने बाचा गर्दछु। आजको लागि यति नै। हस् त, हजुरको दिन शुभ रहोस्।